काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन सधैँ चुनौतीपूर्ण रहँदै आइरहेको छ। तर अहिले एक नगरपालिका यस्तै चुनौतीको सामना गर्दै स्वच्छताको नयाँ अध्याय लेख्दैछ। त्यो हो तारकेश्वर नगरपालिका। स्वच्छ तारकेश्वर, सुन्दर तारकेश्वर भन्ने नारासहित सुरु भएको यो अभियान नियमित रूपमा हरेक वडामा सञ्चालन हुँदै आइरहेको छ। यसको मेन उद्देश्य भनेको फोहोर मुक्त नगरपालिका निर्माण। अभियानले केवल फोहोर मात्र सङ्कलनमा मात्र होइन, जनचेतनामा पनि गहिरो असर पार्न थालिरहेको अवस्था छ। यसको उद्देश्य नै यही रहेको छ। समुदायको सक्रिय सहभागिता, स्थानीय विद्यालय, सङ्घ संस्था, युवा क्लब, आमा समूह तथा वृद्ध वृद्धाहरू समेत सडकमा सरसफाइमा जुटिरहेको हामीले देख्न सक्छौँ। हाम्रो सहर हाम्रो जिम्मेवारी भन्ने भावना अझै बलियो बनाउन सफल भइरहेको अवस्था देखिन्छ। नगरपालिकाले कचरा व्यवस्थापनमा प्रविधिको प्रयोग बढाइरहेको छ। वर्गीकरण तालिम, स्मार्ट ट्र्याकिङ सिस्टम र कम्पोस्ट उत्पादन जस्ता कार्यहरू अभियानको हिस्सा बनिसकेको छ। यसले व्यवस्थापनलाई प्रभावकारी बनाउँछ। यद्यपि सबै कुरा सहज त छैन, अझै प्लास्टिकजन्य फोहोरको मात्रा धेरै छ। केही ठाउँमा जनचेतनाको अभाव पनि देखिन्छ। तर नगरपालिका चुनौतीको सामना गर्दै सक्रिय रूपमा समाधान खोजिरहेको छ र अगाडि बढिरहेको छ। अभियानको प्रत्यक्ष असर अब देखिन थालिरहेको छ। सडकहरू सफा छन्, फोहोर व्यवस्थापन नियमित रूपमा भइरहेको छ र नागरिकमा स्वच्छताप्रतिको चेतना पनि बढिरहेको छ। जनस्वास्थ्यमा पनि सकारात्मक असर परेको देख्न सकिन्छ। तारकेश्वरले देखाएको उदाहरण अरू नगरपालिकाहरूका लागि प्रेरणा बन्न सक्छ। जब सरकार, स्थानीय तह, नागरिक एक ठाउँमा उभिन्छन् तब परिवर्तन सम्भव छ भन्ने उदाहरण पनि यहीँबाट हेर्न सकिन्छ, देख्न सकिन्छ। यो केवल सफा सडकको कथा होइन, जिम्मेवारी नागरिकताको प्रतीक पनि हो भन्ने उदाहरण यहीँबाट देख्न सकिन्छ। र यसको यो सरसफाइ अभियान आज निरन्तर रूपमा 20-21औं दिनसम्म निरन्तर रूपमा चलिरहेको छ। यो एक महिने सरसफाइमा तारकेश्वर नगरपालिका भित्र रहेका खोला नदी जति छन् यसको चाहिँ पूर्ण रूपमा सरसफाइ गरिनेछ भन्ने जानकारी यहाँका असै साहब हरि ढकालज्यूबाट पनि बुझेका छौँ। र जसरी अहिले निरन्तर रूपमा चलिरहेको यो सरसफाइ छ, यहाँ विभिन्न तरिकाले चुनौती भोगिरहेको पनि देख्न सकिन्छ। जस्तै सरसफाइ गर्दै गर्दै आयो, दिनभरि सरसफाइ गर्यो, बेलुका फोहोर फाल्ने गरिरहेको छ। त्यसको मतलब यहाँका मानिसहरूमा जनचेतनाको चाहिँ कमी भएको हामीले महसुस गर्न सकिन्छ। र हामीले केही स्थानीयवासीहरूसँग पनि कुराकानी गरेका छौँ। यहाँका स्थानीयवासीहरूले भन्दै हुनुहुन्छ यो चाहिँ पहिले स्वच्छ एकदमै राम्रो तरिकाले बगिरहेको पानी थियो र यसलाई पछि जब यहाँ जनसङ्ख्याको मात्रा बढ्दै गयो, यहाँ घरहरू बनाउँदै गए होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको फोहोर व्यवस्थापन कम भयो। फोहोर व्यवस्थापन नभएको कारणले गर्दा फोहोर ढलहरू चाहिँ व्यवस्थापन यो खोलामा गर्न थालियो र यो खोला अशुद्ध गरियो। पहिले पहिले यहाँको पानी खाने पनि गरिन्थ्यो, यो खोलाको, यो महादेव खोलाको पानी खाने पनि गरिन्थ्यो भनेर यहाँका स्थानीयवासीहरूले पनि भनिराख्नु भएको अवस्था छ। र यहाँ अझै पनि
हामी लाने यो त हामीले के गर्छौँ भने यो झारहरू अलि सुक्छ अनि हामी एकै ठाउँमा गरेर आगो लगाउने कुरो भइरहेको छ।
त्यही त नि, आगो लाउनु भएदेखि आगो लाउनु हुँदैन रे भन्छ।
पानी परिरहेको छ,
मान्छे पोले हो र घाँस पोल्नु पाइँदैन।
पाइन्छ, यो घाँस पोलेर मल पनि हुन्छ होइन।
के तपाईँको लागि मात्रै हो र मेरो मात्रै लागि हो र?
सडकहरू बन्दैछन् होइन, विकास निर्माणका कामहरू बन्दैछन्। यस्ता कामहरूमा हामीले एकदमै सहयोग पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जसरी अहिले तारकेश्वर नगरपालिकामा चाहिँ यो फोहोर व्यवस्थापन, फोहोर मैला व्यवस्थापन तरिकाले चलिरहेका छन् र यहाँको तारकेश्वर नगरपालिकाको मेयर कृष्णहरि महर्जनज्यूसँग हामीले प्रत्यक्ष रूपमा भेट्न त पाएका छैनौँ, तर उहाँको भनाइ के छ भने फोहोर व्यवस्थापन हुनु पर्यो, फोहोर मैला व्यवस्थापन हुनु पर्यो, स्वच्छ हुनु।
यो एकदम सराहनीय छ, राम्रो छ। यो यस्तै अब हाम्रो यहाँ धेरै फोहोर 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 भइरहेको थियो पहिला, अहिले धेरै सरसफाइमा धेरै नै उ गरेको छ। त्यही माथि हाम्रो यो फोहोर महिला उसको रेग्मी भाइ सायद यसमा संलग्न भएर र यहाँ हामीलाई अहिले चाहिँ हाम्रो के अरे फोहोर मैला अभियान चाहिँ राम्रो लाग्यो, हामीलाई एकदम राम्रो लागेको छ। त्यसको साथसाथै हामीलाई बाटोको पनि अलिकति हामीलाई समस्या छ।
बाटो पनि
किन बर्खाको लागि हामीलाई बाटोको साह्रै नै समस्या छ।
सुधार गरिदिनु भए अझ।
अहिले हिउँदोको लागि राम्रो देखेर भएन, बर्खामा यहाँ हिँड्ने साध्य छैन। त्यसको पनि केही उपलब्धि गराइदिएदेखि हामीलाई
जारको
ठिक छ।
अलि सहज हुन्थ्यो भन्ने आशा गर्दछु।
पानी खान पाइँदैन।
अब यो बाटो चाहिँ अलि हामीलाई बर्खा यो त्यहाँ जरुङ्गोबाट यता आउनु पनि धेरै मुस्किल छ। बाटो चाहिँ केही सुधार गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। हजुरहरूले गर्नुभएको काम चाहिँ धेरै राम्रो छ। सरसफाइमा एकदम ठिक छ, यहाँसम्म राम्रो छ। रेग्मी सरले पनि यहाँ धेरै ध्यान लिनुभएको छ। फोहोरहरू केही देख्नु साथै उहाँले तुरुन्तै गाडी पठाएर धेरै लगिहाल्नुहुन्छ। उहाँले पनि राम्रो काम गर्नुभएको छ।
दिदी।
सबै राम्रो, सबैमा खुसी छौँ हामी। अरू ठुलो कुरो बाटो बनाइदिए झन् खुसी, बाटो बनाइदिए धेरै खुसी छौँ झन्।
हामीले चाहिँ लुगा धुने हुन्थ्यो होइन, पहिला यही खोलाको पानी लुगा धुन हुन्थ्यो,
हजुर हजुर।
नुहाउँथ्यो है,
नुहाउनु हुन्थ्यो, लुगा धुन यही खोलाको पानी हामी आएर पनि गरेको हो। अब अहिले यो बस्ती बढेर चाहिँ अब अहिले यहाँ फोहोर मैला दुनियाँ दिवाना, अब त्यो कार्ड बनाउनेले त बनाए, अब यो रेग्मी भाइले यहाँ जब यो फोहोर मैलाको ऊ राख्नुभयो नि, त्यहाँदेखि हाम्रो घरमा फोहोर कोही नै जिन्दगी नै बस्दैन। र उहाँले यो गरिसकेपछि चाहिँ हामीले उहाँले यहाँ आएर यो फोहोरको यो डम्पिङ साइट नराख्दाखेरि हामीले खानेपानी पनि खान पाउँदैन थियौँ, जारको पानी पनि खान पाउँदैन थियौँ, बाटो तलतिर भत्किन्थ्यो अनि पानी तलतिरै बस्थ्यो।
बाटोमा उ भयो
अब यहाँ कसरी आउने र खाने हामीले?
गाडी
ओछ्या छ, कहिले कहाँबाट के ल्याउनु भएको छ, अब यहाँ गर्ने काम त गर्नु भएको छ, अब यहाँ यसो हिँड्ने ठाउँ त बनाउनु भएको छ, ठाउँ ठाउँमा भत्किएको छ, उहाँको घरको झिकेर ल्याउने कुरो आएन। सबैजना हामी टोलवासी, अब त्यो डम्पिङ साइडको अब रेग्मी भाइ सबैजना मिलेर चाहिँ यो वाल लाउने, यो बाटो गर्ने यति गरिदिएदेखि हामी पनि धेरै आभारी हुन्थ्यौँ। नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद छ। अब यति एउटा बाटो र यति वाल कहाँ कहाँ बाँकी छ त्यतिलाई बजेट पारिदिनु भयो भने उहाँले सोचे आँटेका काम पुरा सम्पूर्ण होस्। हिजो हामी यो अब शिव मन्दिरमा मेरो श्रीमान खुवाउँदाखेरि हामीले यही खोलाको पानी नुहाएर यही खोलाको पानीको छेउमा कुवा जस्तो यसो ज्वरो पानी जस्तो गरेर मेरो छोराहरूले त्यहीँ बसेर भात पकाएर खाएको हुन् खोलामा होइन।
हजुर नकाट भन्यो।
अब अहिले यस्तो यस्तो छ, किन भयो हामी केही पनि छैन, हाम्रो चामल भएर पनि काम छैन, हाम्रो मकै धान भएर पनि काम छैन, केही भएर पनि काम छैन। पानी सबैभन्दा सफा पानी चाहियो हामीलाई, खाने पानी पनि छैन।
के हो
यो बाटो यति वाल भयो भने हाम्रो टोल अब उहाँले चाहिँ सुनमा सुगन्ध बनाइदिनुहुन्छ
स्कुलका मान्छे कहिले आयो?
ओके।
है।
हस्।